आएको रहेछ यो खालको। दामी रहेछ। मजाले सिलगढी पुगेँ साथी हो। आज ढिलो बस, 10:30 भइसक्यो। आमा, बस चाहिँ सेडिस बनाइदिएको रहेछ। सेडिस सेडिस।
कहाँ बस्यो?
कार्टुन खालको रहेछ नि त यो। यहाँ हाम्रो दाजु पनि छ मेरो गाडीमा हो। आज पुरा एकदम ढिलो भएरै गर्नु रहेछ।
भाइ त 10-20 बजे।
के छ बुढो हालखबर?
खराब छ भाइ।
बिचरा बुढोको चाहिँ बाँकी उठ्दैन रहेछ, पुरा टेन्सनमा हुन्छ नि। मेरो हेर्नु नि, यहाँनिर कोइल स्प्रिङ भएको छ रहेछ। सेकेन्ड ह्यान्डमै लगाएको, तर राम्रो खालको पाएछु हो। फेर्दैछु। यो चाहिँ ठङ्गै भाँचेछ। अस्ति त्यो हाम्रो हर्के भाइले चलाउँदाखेरि भाँचेको, आज मात्रै फेर्ने दिन जुरेछ र चाहिँ आज फेरिदिएको साथी हो। आज चाहिँ गरम गरमै छ। आज त जोरथाङ दिदीको होटल पनि बन्द छ हो, खाना पनि खुवाइ भएन। ल है त साथी हो, गाडी बनाइ हुँदैछ। अब एकछिनमा फर्किनुपर्छ होला। बन्द, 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 बन्द न, बन्द। मैले सिलगढी लिएर गएको बुढो पनि छिटो छिटो आइपुग्यो है स्ट्यान्डमा। म चाहिँ अहिले मल्लीमा छु साथी हो। सिलगढी साथी हो, सिलगढी सर्भिसबाट आएपछि चाहिँ हामी चाहिँ यसरी सामान झार्नुपर्छ हो। यी दाइहरूलाई सघाउनुपर्छ। हाम्रो जो हामी ड्राइभरहरू चाहिँ यतिको दुःख पाइन्छ।
होइन, म ढिलो हुन्छ, पेसेन्जर छ नि त, एउटा लगेर जानुहोस् न। पेसेन्जर सिङ्लिङ पुऱ्याउनु छ नि त।
यो चाहिँ हामी सिलगढीबाट आएपछि चाहिँ यसरी सामान तामान झारेर चाहिँ त्यहाँदेखि चाहिँ घर गयो हुन्छ। बहुत दुःख छ नि सिलगढी सर्भिस चलाउनु। ए।
अब आइ त पुगिसक्यो, हुन्छ हौ। भइहाल्यो।
दाजु यहाँनिर हिसाब गर्दै बसिरहनु भएको छ है। म भर्खर आइपुगेँ। आज त रड्डी भयो त दा। म चाहिँ भोलि चाहिँ पक्का गइदिन्छु, तर एउटा कुरा पनि भयो, सामान पनि लिएर आएन, तपाईँको सब्जी थिएछ, मलाई भनेन पनि।
मेरो ग्लास सक्यो।
दुईपल्ट ट्रिप गर्दा पनि यिनीहरूले त्यो ल्याइदिएन रहेछ। म त सक्यो होला, भयो होला भनेर त आधी मात्रै बोकेर आएछु। कुन त नि के के हालेको छ तलबाट। आज सब्जी चाहिँ तपाईँको आधी मात्रै आयो।
यो चाहिँ मधेसको नि है।
मधेसको नि। अनि के के चाहिँ ल्यायो अन्त?
कुन त नि। ल है साथी हो, म चाहिँ भर्खर मान्छे पुऱ्याएर है, झारेर बडेखपबाट यहाँ सोरेङ आइपुगेँ। अब तल मलबासी जानुपर्ने छ। आउँदा आउँदै रात परिहाल्छ, जति नै छिटो आए पनि। कहाँ पे उत्रेका हौ?
गाडी पास में। बस, बस भाइ, धन्यवाद। बारी।
बुढोलाई पनि यहाँ झाऱ्यो, बुझो यहाँ तल बस्छ हो। ल बुढो, बाई बाई।
लु चिया खानु। ल भाइ।
ल बाई बाई।
हेलो साथी हो, म चाहिँ अहिले टायर फिट गरेर चाहिँ यहाँ पलमान दाजुकोमा छु हो। टायर सायर लगाएर चाहिँ अब चाहिँ घरतिर लागेको। आज रात पऱ्यो। आजको भिडियो सबैले लाइक अनि सेयर गरिदिनुहोस् साथी हो। यस्तै भिडियोहरू आउँछ है। हत्तु भयो अब बिहान खाना खै राम्रो भएन, अब गएर खानासाना खानुपर्छ। ल है त साथी हो। ल पलमान दा लाग्यो ल, बाई बाई। अहिले हालिदिन्छु पैसा ल। ओ कान्छो दा लाग्यो ल। ल त्यो म चाहिँ भर्खरै आइपुगेँ घरमा हो, यहाँ तल मलबासीमा। र हामी चाहिँ भर्खर खाना, मैले भर्खर खाना खाइसकेँ, हाम्रो सीताले पनि भर्खर खाना खाइसकेँ, खाँदैछ हो। बोजू पनि यहाँ हामी आएको देखेर चाहिँ हामीसँग यहाँ बसिरहेको छ। बोजू बसिरहनु भएको छ। नानी अहिले भर्खर मजाले खाना खाएर चाहिँ खेलिरहेछ भाइ विराट। अब चाहिँ कति बज्यो अहिले? 9:30हरू भयो होला। अब चाहिँ सुत्नुपर्छ होला, फेरि बिहान उठेर जानुपर्छ। त्यो त हत्तु नै भयो। ल है त साथी हो, सबैजनालाई गुड नाइट छ है। फेरि भोलि भेटौँ भोलिको ब्लगमा। Bye bye.
यो घर चाहिँ अहिले।